नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। विश्व मानवीयताबाट पन्छिँदै गइरहेको छ। बलियो अर्थतन्त्रको विकास र औपनिवेशिक सोचका कारण पछिल्लो समय कमजोर र साना राष्ट्रहरू चेपुवामा छन्। त्यसको प्रत्यक्ष प्रभाव नेपालमा पनि परिरहेकै छ। झट्ट हेर्दा नेपालले अहिले भोगिरहेका समस्या आन्तरिक जस्ता देखिए पनि यसमा भूराजनीतिक दाउपेचदेखि विभिन्न देशका स्वार्थहरू मिसिएका छन्। नेपालको धर्म परिवर्तनदेखि विभिन्न राज्यका संरचना निर्माणमा विदेशी लगानी हुने गरेका कुराहरू नौलो होइन, तर यसको सामना एकताबद्ध भएर गर्नुपर्नेमा द्वन्द्व र लडाईँमै राजनीति रुमलिँदा सङ्कट थप गहिरिने स्थिति बन्दै गएको देखिन्छ। आज प्यालेस्टाइनमा मानवीय मूल्य लगभग समाप्त भएको भन्न थालिएको छ। अन्तर्राष्ट्रिय रेड क्रस सोसाइटीका अध्यक्ष मिर्जाना स्पोलजारिकले गाजामा मानवीय मूल्य नर्कभन्दा पनि खराब रहेको भनिरहेको कुराले पनि अहिलेको विश्व रक्तपातपूर्ण युद्धबाट आफूलाई सर्वश्रेष्ठ सिद्ध गर्न चाहन्छ भन्ने कुरा लुकेको छैन। इजरायलले प्यालेस्टाइनमाथि गरिरहेको अत्यन्तै अमानवीय र युद्ध बर्बरताले पनि शक्ति होडलाई पुष्टि गर्ने देखिन्छ। इजरायली बर्बरतामाथि अमेरिकाको दह्रो साथ भएकै कारण युरोप लगायतका मुलुकहरू प्यालेस्टाइनीको टाउकामाथि बम प्रहार हुँदा पनि बोल्दैनन्। तर के हामी यस्तै नियतिमा फर्क्यौँ भने के होला? कल्पना बाहिरको विषय ठान्नु अनुत्पादक हुन सक्नेतर्फ सचेतना आवश्यक छ। कमजोर राजनीतिक प्रणाली, भ्रष्टाचारको चरणबद्ध विकास, कुशासन र व्यथितिले नागरिक स्तरमा देखाएको निराशा, आक्रोश जुनसुकै बेला पनि पोखिने र आन्तरिक द्वन्द्व हुँदै अन्ततः शक्ति राष्ट्रहरूको कोपभाजनमा पर्ने खतरा देखिन्छ। यसर्थ राजनीतिक दल, नेता र शासकहरूले यसबारे बेलैमा सोच्न आवश्यक छ। नेपाल रहे नेपाली रहनेछन्, नेपाली रहे नेता र प्रणाली। इमान्दार प्रयासबाट राष्ट्रमा देखिएका आन्तरिक समस्याको समाधान गर्दै भूराजनीतिक प्रभावलाई एकद्वारको परराष्ट्र नीतिमा जाने काम थालियोस्।
अब न्यूज 8 का हेडलाइन्स। गृहमन्त्रीको राजीनामा प्रकरणले संसद चल्नै सकेन। छानबिन समिति वा राजीनामा हुनै नसक्नेमा एमालेको जोड। संसद चलाउन सरकार तयार नदेखिएको भन्दै माओवादी आक्रोशित।
हामी यहाँ कसैलाई कहाँ के पर्छ भनेर बोल्ने त विषयवस्तु होइन। यो कुरा हामीले बारम्बार राख्यौँ, हामीले त्यही कुरा।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री र सत्तारूढ दलले नैतिकता नदेखाएको भन्दै आलोचना। स्वार्थको द्वन्द्व बाजिने भन्दै प्रतिपक्षी चर्किँदै सत्ता उलटफेरको शङ्का पनि उठ्दिँदै।
दोषी भएका कर्मचारीहरूलाई सरकारले किन कारवाही गरेन? अख्तियार नै अगाडि बढ्नुपर्ने स्थिति किन पैदा भयो?
नागरिकता कानुनबारे संसदीय समितिमा छलफल जारी। गैर आवासीय नागरिकतामा सरकारको धारणा माग। नागरिकता विवरणमा गम्भीर बन्न सांसदहरूको जोड।
नागरिकताकै इस्यु हामीले कहिलेकाहीँ देश पनि हुन सक्छ।
दोस्रो चरणको आन्दोलन गर्ने भन्दै नवराज सुवेदीले बोलाएको बैठकमा हल्ला खल्ला हुन सकेन। कार्यक्रम घोषणा। काठमाडौँबाट स्थानीय तह केन्द्रित आन्दोलनमा जोड। र माओवादी केन्द्रका प्रवक्ता समेत रहेका पूर्व सभामुख सापकोटा विरुद्ध सर्वोच्चको उत्प्रेषण आदेश। अर्जुन लामाको हत्यामा अनुसन्धान गर्न प्रहरीलाई बाटो खुला। सापकोटासँगै माओवादी सांसद दोङमाथि पनि अनुसन्धान हुने। हामी निरन्तर न्युजमा छौँ। संसद बैठक बस्न नसक्ने स्थिति थप बलियो बन्दै गएको छ। भिजिट भिसा प्रकरणका कारण संसद लम्बेतान बन्न पुगेको छ भने सत्ता र प्रतिपक्षी दल आम्ने सामने बनेका छन्। यस्तो स्थितिमा संसद कहिलेदेखि सञ्चालन होला त, यो आम प्रश्न बनेको छ। एक रिपोर्ट।
भिजिट भिजा प्रकरणमा गृहमन्त्रीको राजीनामालाई प्रतिपक्षी दलहरूले बटम लाइन नै बनाएका छन्। माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीले राजीनामाको विषयलाई चर्को ढंगले उठाउन थालेपछि सरकार रक्षात्मक बनेको छ।
छानबिन बनेर चाहिँ गृहमन्त्रीको चाहिँ बारेमा चाहिँ छानबिन गर्ने प्रक्रिया पनि नबनेको हुनाले र यो चाहिँ जुन आग्रहको आधारमा चाहिँ गृहमन्त्रीको राजीनामा माग गरिरहेछ, यो चाहिँ उचित होइन। त्यस कारणले चाहिँ गृहमन्त्रीले संसदमा उभिएर चाहिँ प्रतिपक्षले उठाएका मागहरूको बारेमा आफ्नो चाहिँ प्रतिवेदन दिने, वक्तव्य जारी गर्ने, वक्तव्य दिने। त्यस पछाडि संसद खोल्नुपर्छ, किनभने हामी बजेट पास गर्नु छ भनेर भनिरहेछौँ। छलफल भइरहेछ। अस्ति तीन ठुला दलका नेताज्यूहरूको बिचमा पनि यो खालको छलफल भएको छ।
यता गृहमन्त्री रमेश लेखक भने राजीनामा नदिने, संसदबाटै चित्त बुझ्दो जवाफ दिनेमा केन्द्रित बनिरहेका छन्।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिराखेको छानबिन र तत्सम्बन्धमा उठेका प्रश्नहरूका बारेमा साथीहरूले जिज्ञासा राख्नुभयो। अब यो जिज्ञासा, यो प्रश्न यो समितिका मात्रै साथीहरूलाई भएको भए म यहीँ जवाब दिएर जान्थेँ। यो मलाई लाग्छ सदनमा अरू साथीहरूलाई पनि यो प्रश्न जिज्ञासा भएको हुनाले मेरो करबद्ध प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो सबै उठेका प्रश्नको एकैचोटि जवाब दियो भने अरू साथीहरूको पनि चित्त बुझ्ला। धन्यवाद।
गृहमन्त्रीले राजीनामाको विषयलाई अन्यत्रै मोड्दै जवाफ दिने बताइरहे पनि माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी छानबिन समिति र राजीनामाकै पक्षमा दृढ देखिन्छन्।
माननीय गृहमन्त्रीज्यूले एकै दिन अख्तियारमा पठाएको चाहिँ प्रहरी अधिकारीको एकपल्ट फेरि पठाएको, फेरि अर्कोपल्ट फिर्ता गरेको, यो खालको विषयवस्तु आएर एउटा ठुलो कन्फ्युजन चाहिँ विषयवस्तु आइरहेको छ। दोस्रो विषयवस्तु यो छ र हामीले छानबिन समिति आवश्यक पर्छ है। यो विषयवस्तु चाहिँ गम्भीर विषयवस्तु, यो सुशासनसँग सम्बन्धित विषयवस्तु हो। हामी अहिले यो सुशासन समितिमा हामी कुरा चाहिँ सुशासनकै गरेका छौँ, तर जनताहरू जति जम्मै के भएको छन् त भनेर भन्दा सुशासनको चाहिँ चिज खोजेका खोजै छन्।
माननीय गृहमन्त्रीको कुनै दोष छ भनेका पनि छैनौँ, तर एउटा नैतिकता भन्ने कुरा त आफैबाट उठ्नुपर्छ र एउटा सुसंस्कृत राजनीतिक अभ्यास गरेको मान्छेबाट त्यो चाहिँ हामीले अपेक्षा गर्छौँ र त्यो हिसाबले माननीय गृहमन्त्रीज्यूले पहिल्यै दिनमा दिएको भए माननीय मन्त्रीज्यूको चाहिँ उचाइ अझ ठुलो हुन्थ्यो र अझ पनि हामीले अपेक्षा गरेका छौँ कि यत्रो ठुलो देशमा चाहिँ यत्रो ठुलो मानव तस्करको एउटा काण्ड उठिसकेपछि जब सबैले त्यत्रो सदनमा प्रतिपक्ष सबै उठेर जब कुरा बोलिरहेका छन् भने माननीय गृहमन्त्रीज्यूले 15 दिन राजीनामा दिए पनि हुन्छ नि, त्यसपछि त फेरि छानबिन भएर त फेरि फर्केर आउन सकिहालिन्छ।
यसरी चलिरहेको जुहारीका बीच सभामुख देवराज घिमिरेले संसदको डेडलक खुलाउनका लागि पहल त गरिरहेका छन्, तर सहमतिको बिन्दु निस्कन सकेको छैन। प्रतिपक्षी दलहरूले राजीनामा र छानबिन समितिको मागलाई नै जोड दिन थालेपछि संसद अकर्मण्यतातर्फ धकिलिएको छ। तर सत्ता र प्रतिपक्षी दलहरू आफ्नै दाबी र अडानमा कायम छन्। प्रतिपक्षी दलले सरकार संसद चलाउनका लागि तयार नभएको आरोप जोडतोडले लगाइरहेको छ। संसदलाई सहज सञ्चालनको बाटो निर्माण गर्नु सरकारको दायित्व समेत हो, तर प्रतिपक्षको मागमा सरकारले कसिरहेको अड्डी सत्ता सञ्चालनको समस्याको रूपमा देखिन थालेको छ।
कस्ता कुरामा सदनमा लाई महत्त्व दिने भन्ने कुरा नै हामीसँग भएन। के भएर हाम्रो संसद त मुलुकको लागि जनतालाका भन्दा उरल ठाउँला कुराहरूमा झगडा गर्नेमा रह्यो। त्यसकारण नेपालका पोलिटिकल संस्कार नै, राजनीतिक संस्कार नै इमोरल जस्तो देखियो भन्ने कुरा मलाई लाग्छ।
संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ।
प्रतिपक्षीको अडानमा सत्ता पक्ष भने झन कडा उभिन खोजेको देखिन्छ। संसद सञ्चालनको विषयभन्दा पनि सत्ता पक्षले गृहमन्त्रीको राजीनामा पनि नआउने र छानबिन समिति पनि नबन्ने भन्दै अडानलाई थप कडा पार्दै लगेको छ।
सरकार केमा स्पष्ट रह्यो भने सुशासनको प्रभावमा भाषण खत्रै हानिदिने, तर दैनिक रूपमा आफ्नो अध्यागमनबाट एउटा मात्र भएको राज्यको अध्यागमनबाट मान्छे मानव तस्करी चङ्गुलबाट बाहिर जानुपर्ने अवस्था, बेचिरहनु पर्ने अवस्था र त्यो चङ्गुल सञ्चालन गर्ने राज्यकै संयन्त्रका मान्छेहरूले सञ्चालन गरिराख्ने, संरक्षण सरकारले गरिराख्ने, अनि अनुसन्धान गर्नु पर्दैन, यस सम्बन्धी छानबिन गर्नु पर्दैन भनेर सरकार भन्छ भने योभन्दा गैर जिम्मेवारीपूर्ण के हुन्छ यहाँ?
संसदलाई संसदको रूपमा खुला छोड्नै पर्छ। यो व्यवस्थामा यदि गइएन भने भोलि अर्को कुनै मान्छे आए पनि हुने यही हो। त्यो भएको हुनाले अहिले म स्पष्ट भन्छु र छानबिनको विषयमा 2064 सालदेखि कृष्णप्रसाद सिटौलालाई पनि छानबिनमा ल्याउनुपर्छ। यसमा कृष्णप्रसाद सिटौला नै उहाँ गृहमन्त्री हुँदाखेरि नै यो भिजिट भिसाको प्रकरण अगाडि बढेको छ। कृष्णप्रसाद सिटौलादेखि लगेर अहिलेका गृहमन्त्रीसम्म छानबिन गर्नुपर्छ, किनभने नेपालीलाई मानव तस्कर गर्न पाइँदैन।
ठिक छ, सदन चलाउने भयो भने हाम्रो कुरा राख्न दिनुहुन्छ भने हामी सदनमै गएर राख्छौँ, त्यहीँ दिनुहोस् हामीलाई। होइन हाम्रो कुरा राख्न दिनुहुन्न भनेर भनेदेखि त हामी जनताले त भन्नु पऱ्यो, हामी प्रतिपक्षी भएको प्रमुख प्रतिपक्षी भएको हिसाबले प्रमुख प्रतिपक्षको त जनताको आवाजै बोल्ने हो नि त यहाँ सदनमा। हामी यहाँ कसैलाई कहाँ के पर्छ भनेर बोल्ने त विषयवस्तु होइन। यो कुरा हामीले चाहिँ बारम्बार राख्यौँ र आज पनि हामीले त्यही कुरा भन्यौँ।
संसद बन्धक बन्नेदेखि पनि सरकारले अनियमितता आरोपमा समेत छलकपट गर्न खोजेको देखिन्छ। गृहमन्त्री रमेश लेखकमाथि गम्भीर आरोप लागे पनि सरकारले उजुरी नपरेकोदेखि अनेक विषय झिकेर छानबिन वा राजीनामाको विषयलाई नै अवैध र अलोकतान्त्रिक भनिरहेको छ। तर सुशासनको पक्षमा चर्को आवाज उठाउनेहरूले यस्ता सवाल देखाउँदा राजनीतिक नैतिकता भने गहिरो सङ्कटमा फसेको देखिन्छ। मंगोलियाको उदाहरण कस्तो? मंगोलियाका प्रधानमन्त्री लुवान्सना मर्साइन ओयुन एड्रियनले राजीनामा दिएका छन्। छोराको विलासी जीवन छल्कने तस्बिर सार्वजनिक भएपछि राजीनामा दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। भ्रष्टाचार विरोधी अनुसन्धान र हप्तौंदेखि जारी व्यापक विरोधपछि एड्रिन प्रधानमन्त्री पदबाट राजीनामा दिन बाध्य भएको बताइन्छ। उसो त उनले संसदबाट विश्वासको मत समेत गुमाएका छन्। 126 सदस्यमध्ये 64 मत आवश्यक पर्ने भए पनि 44 मत मात्रै प्राप्त गरेको बताइएको छ। मतदानमा 88 सांसद मात्रै उपस्थित भएको भनिएको छ। प्रधानमन्त्री एड्रिनका छोरा र प्रेमिकाको तस्बिर विलासी जीवन झल्काउने गरी सार्वजनिक भएपछि चर्को आलोचना र सामाजिक सञ्जालबाट आक्रोश पोख्न थालिएको थियो। यही दबावमा उनी परेपछि संसदमा समेत सांसदहरूको उपस्थिति कम भएको भनिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोपले देशको संसद नै ठप्प पारिदिएको छ। दुई तिहाई बहुमतको बलमा बनेको बलियो भनिएको सरकारले संसद चलाउन नसक्दा शासन प्रणालीमाथि गम्भीर प्रश्न उठेको छ। प्रतिपक्षले मन्त्रीको राजीनामा, प्रधानमन्त्रीको स्पष्ट जवाफ र उच्चस्तरीय छानबिनको माग गर्दै संसद अवरुद्ध पारेको छ। गृहमन्त्रीको राजीनामाको मागलाई विपक्षीको हट र राजनीतिक नियत भन्दै सरकार भने लेखकले संसदभित्र जवाफ दिने मात्रै अडानमा छ। एक रिपोर्ट।
भिजिट भिजाको नाममा भइरहेको मानव तस्करीको बहस कानुनी वा नैतिक सरोकारभन्दा राजनीतिक शक्ति सङ्घर्षको रूप लिएको छ। गृहमन्त्री रमेश लेखकमाथि लागेको आरोपलाई लिएर सुरु भएको विवाद अहिले संसद अवरुद्ध पार्ने रणनीतिक अस्त्रमा परिणत भएको छ। प्रतिनिधि सभा बैठक गत जेठ 14 यता ठप्प छ। बजेट प्रस्तुतिको लागि बसेको एक बैठक बाहेक कुनै पनि कार्यसूची अघि बढ्न सकेको छैन। प्रतिपक्षले गृहमन्त्रीको राजीनामा, प्रधानमन्त्रीको जवाफ र उच्चस्तरीय छानबिनको माग गरिरहँदा सत्तापक्ष ती मागलाई राजनीतिक निहितार्थ बताउँदै संसदमै जवाफ दिने अडानमा छ।
संसदमा गृहमन्त्रीलाई सुन्नै तयार नहुने र गृहमन्त्रीलाई लगातार लगातार राजीनामा र समितिको मात्रै अडान जे राखिरहनु भएको छ, यो कुरा गलत छ। त्यसकारण म प्रष्ट शब्दमा भन्न चाहन्छु, कुनै कन्फ्युजन रहनु परेन। उहाँहरूले असाध्यै हल्का तरिकाबाट, असाध्यै अपरिपक्व तरिकाबाट संसदलाई गतिरोध कायम राख्ने नियतका साथ, संसद चल्न नदिने नियतका साथ, उद्देश्यका साथ नै प्रायोजित ढङ्गबाट उहाँहरूले यो दुवै विषय जुन असम्भव छ उठाइरहनु भएको छ।
गृहमन्त्री लेखकमाथि भिजिट भिजाको नाममा श्रम ऐनको दुरुपयोग गरेर आप्रवासन प्रणालीमा घोटाला गरेको आरोप छ। प्रतिपक्षीको भनाइमा यस्तो संवेदनशील मुद्दामा निष्पक्ष छानबिनको बाटो खुला गर्न मन्त्रीको राजीनामा अपरिहार्य छ। उनीहरू गृहमन्त्री पदमा रहँदा निष्पक्ष छानबिन सम्भव नहुने दावी गर्दैछन्।
उहाँ दोषी मात्र हुनुहुन्छ भनेर भन्ने हाम्रो प्रतिपक्षको विषय छैन, तर छानबिनका निमित्त राजीनामा दिनुपर्छ भन्ने जो छ उहाँले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुभयो भने सजिलो हुन्छ जस्तो लाग्छ। अर्कोतिर कर्मचारीहरूलाई कारवाही गर्ने सरकारको कुरा हो। कर्मचारीहरू दोषी थिए त्यो कुरा मानौँ, दोषी भएका कर्मचारीहरूलाई सरकारले किन कारवाही गरेन? अख्तियार नै अगाडि बढ्नुपर्ने स्थिति किन पैदा भयो? यसकारणले यसमा केही न केही तालमेल मिलेको छ या छैन, साँठगाँठ छ या छैन, त्यो छानबिनले व्यक्त गर्ला।
कुनै ठोस प्रमाण नभएको र छानबिन प्रक्रिया सुरु नभएकाले राजीनामा माग्नु न्यायोचित नभएको उनीहरूको तर्क छ। के चाहन्छन् प्रतिपक्षी? प्रतिपक्षी दलहरूले सरकारमाथि तीनवटा प्रमुख माग राखेका छन्। गृहमन्त्री रमेश लेखकको राजीनामा, प्रधानमन्त्रीको स्पष्ट जवाफ र उच्चस्तरीय छानबिन समिति गठन। यो मागमा नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, एकीकृत समाजवादी लगायतका दलहरू एकमत देखिन्छन्। उनीहरू गृहमन्त्रीको पदमा बस्दासम्म निष्पक्ष छानबिन सम्भव छैन भन्ने अडानमा छन्। विपक्षीहरूले 2064 यता भिजिट भिजाका नाममा श्रम ऐनको दुरुपयोग भएको भन्दै सबैजसो गृहमन्त्रीमाथि छानबिन हुनुपर्ने माग समेत अघि सारेका छन्। छानबिनको बदलामा सत्ता उल्टाउने रणनीति। राजनीतिक विश्लेषकहरू भन्छन्, भिजिट भिजा प्रकरण अब मुद्दा होइन, माध्यम बनेको छ। माध्यम सत्तालाई अस्थिर बनाउने, मन्त्रीलाई बलिको बोको बनाउने र सत्ता पक्षको आन्तरिक समन्वयमा दरार पार्ने रणनीतिक चेस बोर्डको चाल हो। प्रमुख प्रतिपक्षी माओवादी केन्द्रको मागसँग सहमति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी र एकीकृत समाजवादी जस्ता दलहरू सरकारको आन्तरिक गठबन्धनमै असहजता सृजना गर्दैछन्। यसले सरकारभित्रैको विश्वास सङ्कटलाई पनि सतहमा ल्याएको छ। यस्तो अवस्थामा छानबिन समिति गठनको माग निष्पक्ष न्यायको चाहना भन्दा बढी सत्ता असन्तुलन सृजना गर्ने कूटनीतिक चाल हो भन्ने आशंका सतहमा आएको छ। संसद कि रणभूमि?
राजनीतिक बहसको स्थान हुनुपर्ने संसद अहिले न त नीति बनाउने थलो रहन सकेको छ, न जनताको आवाज उठाउने माध्यम। बहुमतको दम्भ र विपक्षको हटबीच संसद रणभूमिमा बदलिएको छ। विधेयकहरू अड्किएका छन् र नीति निर्माण अवरुद्ध छ र राज्य संयन्त्र मूक दर्शक बनेको छ। राजीनामा वा छानबिन यो विषय कुनै दलको जित हारको प्रश्न होइन, विधिको सम्मान र प्रणालीको स्वास्थ्य मापन बिन्दु हो। तर दुर्भाग्य, नेपालको राजनीति अझै पनि संस्थागत भन्दा व्यक्ति केन्द्रित र न्यायभन्दा शक्ति केन्द्रित रहेको जानकारहरू बताउँछन्। अब के होला? सत्तापक्ष र प्रतिपक्ष बीच संवाद नभएसम्म संसद सुचारू हुने कुनै संकेत छैन, जसका कारण बजेटमाथिको छलफल कार्यक्रम नै प्रभावित भएको छ। प्रतिपक्ष सब थोक नत्र केही होइनको अडानमा छ भने सत्तापक्ष राजीनामा होइन संसदमै जवाफ दिन्छौँ भनेर अडिएको छ। संसद सञ्चालनको चाबी कसको हातमा हो, यो भन्दा महत्त्वपूर्ण जनता महँगी, बेरोजगारी र सेवा अभावसँग जुधिरहेका छन् भने नेताहरू आफ्ना अडानका लागि संसदको मूल्य चुकाइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
नागरिकता प्रदान सम्बन्धी विवाद अहिले पनि सुल्झेको छैन। लामो समयदेखि नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथिका छलफल एवं चर्चा हुँदै आएका छन्। यद्यपि सैद्धान्तिक पक्षमा अझै पनि एकमत हुन सकेको छैन। विधेयकमा खास नमिलेको कुरा के हो त अनि कसको मत के छ? एक रिपोर्ट।
नेपाली नागरिकता कस्तो व्यक्तिलाई दिने, कसलाई कस्तो प्रकारको नागरिकता प्रदान गर्ने अनि नागरिकताको प्रकार अनुसार फरक फरक सैद्धान्तिक पक्षलाई कसरी सन्तुलित बनाउने, यो विषय विगतदेखि नै जटिल नै छ। त्यसमा पनि गैर आवश्यक नेपाली नागरिकका सम्बन्धका व्यवस्था र यसका विविध पक्ष विवादित छन्। संसदीय समितिमा नेपाली नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि सैद्धान्तिक छलफल चलिरहँदा पनि यसै विषयले प्रमुखता पाइरहेको छ। त्यसैले राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले ब्रिटिश गोर्खामा भर्ती भएका नेपाली नागरिक र गैर आवश्यक नेपाली नागरिकलाई नागरिकता दिने कुरामा सरकारले स्पष्ट धारणा बनाउनु पर्ने बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। नेपाली नागरिक अनागरिक नहुन् भन्ने सबैको चाहना रहेको र विदेशी नागरिकहरूलाई नेपालको नागरिकता दिने कुरा सस्तो बनाउन नहुनेमा सभापति खड्काको जोड छ।
हामी चाहे ब्रिटिस गोर्खाका नेपाली नागरिक वा एनआरएन नेपाली हुन्, उहाँहरूको समस्या समाधान गर्न पनि सरकार अगाडि बढोस् भन्ने हाम्रो चाहना छ र त्यसलाई पनि कसरी समाधान गर्न सकिन्छ सरकारको एउटा धारणा स्पष्ट आओस् र त्यो बारेमा पनि हामी एनआरएनका पूर्व अध्यक्षहरू र वर्तमानसम्मकालाई हामी एकपटक मिटिङमा बोलाउँछौँ। त्योभन्दा पहिला भोलिदेखि हामी दफावार छलफलमा प्रारम्भ गर्छौँ।
अन्य सांसदका मत पनि नागरिकता प्रदानमा प्रष्टता र यसको दीर्घकालीन प्रभाव बारेमै केन्द्रित छन्। रक्षा मन्त्री मानवीर राईको मत पनि दीर्घकालीन प्रभाव र यसको नियमनसँग सम्बन्धित छ। उनले नागरिकता सबैलाई दिने भइसकेपछि कागजपत्र र दण्ड जरिवानामा पनि कडाई गर्नुपर्ने बताएका छन्। भविष्यमा नागरिकता सबैलाई दिने गरी अघि बढ्दा नेपालमा विभिन्न किसिमका गतिविधि हुन सक्ने भएकाले कागजपत्रमा कडा निगरानी गर्न जरुरी रहेको उनको मत छ। नेपाली नागरिकता त्याग गरेर विदेशी नागरिकता लिने र नेपाल फर्किएर आइसकेपछि पुनः वंशजकै नागरिकता दिने कुरामा पनि सोच्न जरुरी रहेको उनको भनाइ छ।
अब नागरिकता हामीले सबैलाई दिने भनिसकेपछि अब डकुमेन्टमा टाइट गर्ने र जरिमाना र दण्ड चाहिँ टाइट गर्नुपर्छ। जन्म दर्ता गर्ने कर्मचारीले, सचिवले जन्म दर्ता उसले फर्जी गर्यो भने उसको प्रमोसनदेखि जागिरमा के असर पर्ने हो त्यो गर्नै पर्छ। वडा अध्यक्षले फर्जी मान्छेको नागरिकता सिफारिस गर्यो भने उसले राजनीति नपाउने के के निषेध गर्ने हो, यो कर्मचारीले पनि गर्नुपर्छ, जनप्रतिनिधिले पनि गर्नुपर्छ।
नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक 2081 माथि छलफल हुँदै गर्दा नागरिकता वितरणको विषयलाई सामान्य रूपमा नलिन समेत सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। नेपालको भौगोलिक अवस्थालाई मध्यनजर गरेर नागरिकताको विषय अघि बढाउन उनीहरूको आग्रह छ। उनीहरूले नेपालको छिमेकमा दुई धेरै जनसङ्ख्या भएका देशहरू रहेको कुरा नबिर्सन आग्रह समेत गरेका छन्।
वंशजको नागरिकता पाउनको लागि आमा वा बाबु चाहिँ वंशजकै नागरिक हुनुपर्छ। त्यसबाट जन्मेकोलाई मात्रै चाहिँ वंशको नागरिकता दिनुपर्छ। यहाँ त तपाईँ चाहिँ विभिन्न देशका मान्छेहरू आएर चाहिँ यहाँ बसिरहेको छ नि त नेपालमा। त्यस हुनाले त्यही कुरा चाहिँ हामी अन्त अरू देशमा जाँदाखेरि हामीलाई मिल्दैन। अनि नेपालमा यहाँ सबभन्दा बढी के भने।
हामीलाई पनि उनीहरूको भविष्यले सराप्न सक्छ। त्यहाँसम्मको विचार गरेर हामीले यो ऐनलाई तर्जुमा गरौँ। आज मान्छेहरूले पढ्न पाएको छैन, ती बालबच्चाहरूले वास्तवमा के ब्याङ्क खाता खोल्न पाएको छैन। धेरै राज्यले दिनुपर्ने सुविधादेखि धेरै कुरादेखि उहाँहरू के भने वञ्चित भएर रहेको अवस्था छ।
त्यसैले उहाँहरू के अदालत पनि जानुभयो, अदालतमा जो व्यक्तिले गर्यो ऊ व्यक्तिहरूले पाउने अवस्था भयो। सबैका लागि तयार गर्ने त हामीले ऐनै तर्जुमा गर्नुपर्छ भन्ने हाम्रो सबैको छ। अदालतलाई सम्मान गर्दै हामीले ऐन बनाउनेतर्फ हामीले अग्रसरता हुनुपर्छ।
नागरिकता दिने विषय वास्तवमा आफ्नो मुलुकको अवस्था अनुसार, जनसाङ्ख्यिक अवस्था होला, भौगोलिक अवस्था होला, आफ्नो परिवेश होला, त्यस अनुसार नै हुने हो नागरिकता। कसैले धेरै खुला पनि गर्छ भने कसैले आफ्नो अवस्था अनुसारको कानुन बनाउने गर्छ, यो यथार्थ हो। र नागरिकता पाउनु पर्ने कोही नछुटोस्, पाउनुपर्छ भन्नेमा सहमति सबैको होला, तर नपाउनु पर्ने पाउनु अवस्था खुला धेरै हुन्छ कि भन्ने चिन्ता पनि व्यापक रूपमा नआएको होइन, आइरहेको छ। त्यहाँतिर पनि हामी सतर्क हुनुपर्ने अवस्था छ।
पास गरेर हामीले बिना उनै पास गरेर फरक मतसहित नै पास गरेर पठाएर पनि फेरि त्यहाँ के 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 भइरहेछ, त्यो घर दैलोहरू भइरहेछ, कसैको अनुहार यसो के अरे डायरीले छेकेको कुराहरू, यो चाहिँ एकदम ठिक छैन। यो किन हुन्छ? अलिकति सभापतिज्यूको चाहिँ रोल पुगेन भन्ने चाहिँ मेरो मत छ।
आमालाई चाहिँ किन यसरी हेपेको भन्ने किसिमले पनि प्रशस्त संविधान बनाउने बेलामा नै कुरा आएको थियो। तर गर्दै गर्दाखेरि कता कताबाट त्यो शब्दका जालहरू फेरिँदा रहेछन् र आज त्यसको चाहिँ भोगाई फेरि नेपालीले नै पायो। अहिले चाहिँ वास्तवमा कोही पनि नेपालीहरू चाहिँ अनागरिक नहुन् र जो नेपाली छैनन् छल कपट गरेर नागरिकता लिइरहेका छन् त्यसको चाहिँ बाटो कसरी रोकिन्छ, रोक्नलाई चाहिँ भरसक प्रयास गरौँ।
कोही विदेशीले नेपालको नागरिकता नपाओस्, कोही नेपाली नागरिकताबाट वञ्चित नहोस्, यो हो नि मूल सार त। त्यसैले यो कुरा अलिकति जटिल छ, यो कुरा असाध्यै एउटा संवेदनशील छ, चारैतिर सीमा बोर्डर ओपन छ। त्यसैले यस्ता कुरामा चाहिँ अलिकति हामी सिरियस हुनुपर्छ। नागरिकताकै इस्युमा हामीले कहिलेकाहीँ देश गुमाउने स्थिति पनि हुन सक्छ।
नागरिकताका विविध पक्षबीच विमर्श हुँदै गर्दा सरकारले सजग भएर काम गर्नुपर्ने तर्फ समेत सांसदहरूको जोड छ। नागरिकता सम्बन्धी व्यवस्थालाई राजनीतिक वा अन्य कुनै पक्षबाट प्रभावित भएर अघि बढाउने भन्दा पनि कोही नेपाली नागरिक नागरिकताबाट वञ्चित नहोस् भन्नेमा राज्य सतर्क रहनुपर्ने र यसका लागि सबै पक्ष समान तवरले जिम्मेवार बनी काम गर्नुपर्ने आवश्यकता देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
मुलुकको व्यवस्था बदल्ने दावीसहित सुरु भएको राजावादी आन्दोलन मत्थर भएको छ। जेठ 15कै दिन व्यवस्था उल्टिने राजावादीको उद्घोष थियो, तर आन्दोलन राजावादीहरूले भने जस्तो भएन। 5 दिनसम्म चलेको आन्दोलनमा राप्रपा नेपालका अध्यक्ष कमल थापा सहित नेता कार्यकर्ता प्रहरी नियन्त्रणमा पुग्नु बाहेक अरू केही भएन। सरकारले निषेधाज्ञा जारी गर्दै राजावादी प्रदर्शनलाई सिफल पुर्याएपछि भने प्रदर्शन निकै कमजोर बने जस्तै देखियो। यद्यपि प्रदर्शनमा जनताको व्यापक सहभागिता रहेको निष्कर्ष निकाल्दै संयुक्त जनआन्दोलन समितिले 6 बुँदे विज्ञप्ति जारी गरेको छ। एक रिपोर्ट।
राजावादी आन्दोलनका प्रमुख नेतामध्येका एक राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको दाबीलाई आधार मान्ने हो भने यतिबेला प्रधानमन्त्री केपी शर्मा ओली सहितका नेताहरूले हेलिकप्टर लिएर भागिसक्नुपर्ने हो। तर नेता भगाउने भन्दा पनि आन्दोलनमा सहभागीलाई रोक्न अध्यक्ष लिङ्गदेनलाई सकस परेको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नेतृत्वमा भएको राजावादीको निर्णायक आन्दोलनको पहिलो चरण सकिएको छ। जेठ 15मा शान्ति बाटिका रत्नपार्कबाट सुरु भएको आन्दोलन जेठ 20मा सिफल पुगेर कुनै उल्लेख्य दबाब बिनै मत्थर भएको हो। यो पछिल्लो प्रदर्शन पूर्व उनीहरूले यसलाई व्यवस्था बदल्ने निर्णायक आन्दोलन दावी गरेका थिए। तर अनिश्चितकालीन आन्दोलन भनेर सुरु भएको एक साता नपुग्दै छिन्नभिन्न हुँदा राजसंस्था पुनर्स्थापना र हिन्दू राज्यको एजेन्डा स्थापित गर्ने राजावादीको जिकिरमा ब्रेक लागेको छ। राजावादी आन्दोलन कहाँ कसरी भयो? पहिलो दिनको आन्दोलनमा उल्लेख्य सहभागिता रत्नपार्क। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीको नेतृत्वमा सम्पूर्ण राजावादी शक्तिहरू एकढिक्का भए। गणतन्त्र फाल्ने, राजसंस्था र हिन्दू राष्ट्र कायम गर्ने उद्देश्यसहित राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट, राप्रपा नेपालका अध्यक्ष कमल थापा सहितका विभिन्न 45 राजावादी समूह एकै किताबमा उभिए। सबै राजावादी शक्ति एकै किताबमा उभिँदा जेठ 15 का दिन रत्नपार्कको शान्ति बाटिकामा भएको आन्दोलनमा हजारौंको सहभागिता देखिन्थ्यो। कि वार कि पार भनिएको राजावादी आन्दोलन जागेको विश्लेषण भएको थियो। माहौल देखेर होसिएका राजावादी नेताहरूले सहभागी संख्या देखेर नवीन सम्झौता गर्न सरकारलाई चेतावनी दिएका थिए।
उहाँहरूलाई पनि तपाईँहरूले आजै आह्वान गर्नुभयो गणतन्त्रको पक्षमा प्रदर्शन, गणतन्त्रको पक्षमा आजको प्रदर्शन कस्तो थियो र विरुद्धमा कस्तो छ देख्नुभयो कि जनमत बदलिएको छ। अब तपाईँहरू जिद्दी गरेर देशलाई थप द्वन्द्वमा नलानुहोस्, एउटा नयाँ सहमतिको वातावरण बनाऊ जहाँ राजादेखि गणतन्त्रवादीहरूसम्म अटाउने एउटा मौलिक व्यवस्था निर्माण हुन्छ, देशमा भ्रष्टाचार नहुने, सुशासन विकासको सुनिश्चितताको ग्यारेन्टी गर्ने मौलिक व्यवस्था निर्माण गरेर अगाडि जाउँ भनेर आग्रह गर्छु।
दोस्रो दिनको आन्दोलन कमजोर सहभागिता, माइतीघर मण्डलादेखि बानेश्वरसम्म। जेठ 15को आन्दोलनमा सहभागीको संख्या देखेर हुसिएका राजावादीले जेठ 16का दिन माइतीघर मण्डलालाई आन्दोलन स्थल बनाए। माइतीघर हुँदै बिजुली बजारसम्म नारा जुलुससहित सडकमा उर्लिएका राजावादीको आन्दोलनमा सहभागिता कमजोर देखिन्थ्यो। नारा जुलुससहित कोण सभामा परिणत भएको उक्त दिनको राजावादी आन्दोलन भाषणबाजीमा सीमित भएको थियो।
सरकारले हाम्रो कुरा सुनेन भने हामी यो प्राप्त नहुन्जेल गरिरहन्छौँ। नसुनी सुख पाउँदैन। जनताले भनेपछि नसुनेर सुख त्यो त पाउनै पर्यो।
तेस्रो दिनको आन्दोलन नारायण चौर। आन्दोलनका कार्यक्रम विभिन्न स्थानमा सार्दै आएका राजावादीहरू तेस्रो दिन नारायण चौरमा भेला भएका थिए। नारायण चौरमा भएको राजावादी प्रदर्शन पातलिँदै गएको देखिन्थ्यो। नारा उही राजा आऊ देश बचाऊ, हिन्दू राज्य कायम गर, सङ्घीयता खारेज गर। तर राजावादीका यी मुद्दा सरकारले सुन्न चाहेन। बरु आन्दोलनलाई सामान्य रूपमा लिएको भन्दै राजावादी नेता जङ्गिए।
जनताले तपाईँहरू कति देशद्रोही हो, कति छलकपट हो, कति विदेशीको दलाल हो भन्ने कुरा जनताले स्पष्ट थाहा पाइसकेका छन्। यो व्यवस्था नरहुन्जेलसम्म रहन्जेलसम्म तपाईँहरू जस्ता भ्रष्टहरूले लुटिरहन्छन्, तर जनताको शासन आउँदैन।
चौथो दिनको आन्दोलन कमल थापा सहितका नेता पक्राउ र नेपाल बन्दको धम्की। राजावादी नेता र प्रदर्शनकारीले अलि बढी जोड लगाएर जेठ 18 गते प्रदर्शन गरे। राज्य सत्ताले आफ्ना कुरा नसुनेको भन्दै आक्रामक बनेका राजावादी नेता कार्यकर्ता प्रहरीसँग दोहोरो भिडन्तमा पनि उत्रिए। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारी निवास बालुवाटार घेर्न दौडिँदा प्रहरीसँग दोहोरो भिडन्त नै पर्यो। भिडन्तमा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई प्रहरीले घिसार्दै नियन्त्रणमा लियो। त्यसपछि संयुक्त जनआन्दोलन समितिका संयोजक सुवेदी र राप्रपा अध्यक्ष लिङ्गदेनले विज्ञप्ति निकाल्दै नेपाल बन्दको आह्वान गरेका थिए। तर थापालाई अबेर राति रिहा गरेपछि नेपाल बन्दको घोषणा फिर्ता भयो। जेठ 15को आन्दोलन स्थगित, दीप प्रज्वलन। राजावादीहरूले जेठ 19 गते आन्दोलनका कार्यक्रम स्थगन गरेर स्वर्गीय राजा वीरेन्द्र परिवारको सम्झनामा कमलादी स्थित गणेशस्थान मन्दिरको दीप प्रज्वलन कार्यक्रममा सरिक भए। हिमानी ट्रस्टले राखेको दीप प्रज्वलनमा पुगेर राजावादी समूहका शीर्ष नेता र समर्थकहरूले राजसंस्था र हिन्दू राज्यको पक्षमा खुलेर नाराबाजी गरे। पाँचौं दिनको आन्दोलन सिफल चौरमा कमजोर सहभागिता। गणतन्त्र दिवसका दिन सुरु भएको राजावादीको अनिश्चितकालीन आन्दोलन शिखर पुगेर टुङ्गियो भन्दा फरक नपर्ला। जेठ 20 अर्थात् मङ्गलबार सिफल चौरमा राजावादीको सहभागिता निकै कमजोर देखिन्थ्यो। रणनीतिक र निर्णायक मानिएको आन्दोलनमा सामान्य सहभागिता देखिएपछि राजावादी नेताहरूले पहिलो चरणको आन्दोलन सकिएको घोषणा गरे। अनिश्चितकालीन भनिएको आन्दोलनमा जनसहभागिता कमजोर हुनु नै आन्दोलन रोकिनुको मुख्य कारण बनेको छ। यसरी निरन्तर ओह्रालो यात्रामा लागेको राजावादी आन्दोलन उनीहरूले भने जस्तो सार्थक नबन्ने राजनीतिका पण्डितले विश्लेषण गरिरहेका छन्। देखिएन फागुन 25 र जेठ 15को जस्तो चाम। राजावादी आन्दोलनमा यसपटक सुरुदेखि नै खासै उत्साह देखिएन। यसअघि फागुन 25को पूर्व राजा ज्ञानेन्द्र शाहको पोखरा काठमाडौँ फर्कँदा बाक्लो भिड र चैत्र 15को तिनकुने आन्दोलनमा ठूलो मात्रामा जनताको सहभागिता थियो। चोक चोक र गल्ली गल्लीमा राजतन्त्रबारे बहस समेत सुरु भइसकेको थियो। त्यसयता भने राजावादी शक्तिहरूले जनताको मन जित्ने गरी गतिविधि गर्न सकेका छैनन्। अर्थात् राजावादीको पक्षमा देखिएको माहौल जोगाउन सकेनन्। फलस्वरूप यतिबेला राजावादी आन्दोलन सङ्कटको डिलमा पुगेको छ। पातलिँदै गएको जनसहभागिता र राजावादी समूहबीच चुलिँदो अविश्वास त्यसको प्रमुख कारण बनेको छ। पूर्व राजा पोखराबाट फर्कँदा देखिएको भिडबाट भने गणतन्त्रवादीको मुटु हल्लिएको अवस्था थियो। तर अहिले भने राजावादी समर्थकमाथि गणतन्त्रवादी पूर्ण रूपमा हाबी बनेका छन्। यसले राजावादी आन्दोलन जनतामाझ पुग्न नसकेको अनुमान लगाउन सकिन्छ। उसो त आन्दोलन सुरु गर्नु पूर्व नै शान्तिलाई केन्द्रमा राख्ने राजावादी आन्दोलनको उद्देश्य थियो। तिनकुने हिंसात्मक घटनाबाट पाठ लिएका राजावादी यसपटक संयमित त भए, तर आन्दोलनको गति नै सुस्त बन्यो। यस्तोमा पटक पटक सुरु हुने र निष्कर्षमा पुग्न नसकेको राजावादी आन्दोलन सफल होला या नहोला त्यो भने हेर्न बाँकी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गुलका साथमा टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
न्युजहरू अझ बाँकी छन्, पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ।
राजावादीहरूले पहिलो चरणको आन्दोलन सकेर दोस्रो चरणको आन्दोलन घोषणा गर्ने तयारी स्वरूप बुधबार बोलाइएको समीक्षा बैठकमै भाडभैलो भएको छ। 44वटा राजनीतिक दल, अभियान तथा समूहलाई समीक्षामा डाकिएको आन्दोलनका कमान्डर नवराज सुवेदीले बताएका थिए। तर राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन लगायत दलका शीर्ष नेताहरू नै बैठकमा देखिएनन्। लिङ्गदेन संसदको बैठकमा भएको जानकारी गरायो। कमल थापालाई होहल्ला गरी बोल्नै दिएन। बैठकको भद्रगोल सञ्चार माध्यममा तथा सामाजिक सञ्जालमा समेत प्रत्यक्ष प्रसारण भइरहेको थियो। अन्तत भद्रगोल र होहल्लाकै बीच सुवेदीले बैठक स्थगित गरिदिए। यो घटनाले राजावादी आन्दोलन झनै भद्रगोल बन्ने सम्भावना बढेको छ। एक रिपोर्ट।
संयुक्त जनआन्दोलन समितिले गरेको समीक्षा बैठकमा भद्रगोल भएको छ। सुकेधारा स्थित नवदुर्गा पार्टी प्यालेसमा बसेको संयुक्त जनआन्दोलन समितिको बैठकमा शीर्ष नेताहरूले आफ्नो भनाइ राख्ने क्रममा अन्य कार्यकर्ता पङ्क्तिहरूबीचको दोहोरो भनाभनका बीचमा संयुक्त जनआन्दोलन समितिको समीक्षा बैठकमा भद्रगोल भएपछि यति बेला माहौल तातिएको अवस्था छ भने छरपष्ट बनेको अवस्था छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी, राप्रपा नेपालका अध्यक्ष कमल थापा, त्यसै गरी राष्ट्रिय मुक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्टको सहभागिता रहेको थियो। आन्दोलनको पछिल्लो अवस्थाको जानकारी गराइने र जेठ 15 को आन्दोलन र त्यसपछिका चरणबद्ध आन्दोलनको समीक्षा गर्ने र आगामी रणनीति बनाउने योजनासहितको समीक्षा बैठक राखिएको थियो। तर समीक्षा बैठकमा भद्रगोल बनेपछि उहाँहरू बीचमै कार्यक्रम छाडेर बाहिरिनु भएको छ भने यति बेला समर्थकहरूको बाक्लो भिड छ र समर्थकहरू बीच ओहोरो दोहोरो भनाभन भइरहेको अवस्था छ। अब यो आन्दोलनको नेतृत्व कसरी अगाडि बढ्छ, आगामी दिनमा यो आन्दोलन अगाडि बढ्छ या बढ्दैन अर्थात् तितर बितर हुन्छ भन्ने चासो तीव्र रूपमा अगाडि बढेको छ र यहाँको माहौल हेर्दाखेरि लाग्छ अब राजावादी आन्दोलनको नेतृत्वकर्ताले नै सोच्नुपर्ने बेला आएको छ। यो आन्दोलनको लिड गर्ने नेतृत्व नै परिवर्तन गर्नुपर्छ भन्ने आवाज आन्दोलनमा रहेका अर्थात् यो कार्यक्रममा रहेका युवाहरूले माग गरिरहेका छन्। कसरी बढ्छ त अब यो आन्दोलन? निकै चुनौतीपूर्ण बनेको छ। पछिल्लो समय गणतन्त्रवादी नेताहरूले राजसंस्थावादीको आन्दोलन तितर बितर भएको भनेर विश्लेषण गरिसकेको अवस्थामा राजावादीको यो कार्यक्रममा देखिएको यो भद्रगोल अवस्थाले भने अझ अनिश्चित बनाएको छ। पछिल्लो समय राजावादी शक्तिहरू बीचको आन्दोलनमा जनसहभागिता घट्दै गइरहेको पनि थियो। जसरी काठमाडौँको रत्न पार्कमा 15 गते ठुलो माहौल देखिएको थियो, त्यसपछि गएर माइतीघर मण्डलामा पनि केही राजावादी समर्थकहरूको भिड देखिएको थियो। जेठ 20 मा आइपुग्दाखेरि राजावादीको माहौल भने कमजोर बनेको थियो। सिफलमा न्यून सङ्ख्यामा सहभागिता थियो र न्यून सङ्ख्याको सहभागिताका पछि राजावादी नेतृत्वकर्ताले अब आन्दोलनको मोडालिटी कसरी अगाडि बढाउने भनेर समीक्षा गरिरहेको अवस्थामा समीक्षा बैठकमा नै युवा र पुरानो पङ्क्ति जो नेतृत्व गरिरहेको छ उहाँहरूबीच मत भिन्नता देख्दाखेरि भद्रगोल अवस्था बनेको हो। अब कसरी बढ्छ त राजावादी आन्दोलन अगाडि, यो प्रश्न पेचिलो बनेको छ।
3 करोड जनसङ्ख्याले यो जुन आशा र अभिलाषा लिएर सोचेर जुन अवस्था सिर्जना भएको छ, यो कसैले कुनै पनि ठाउँबाट कुण्ठित गर्न पाउने छैन। जनता जागिसकेको छ। जब समाजमा कुनै पनि कुरा विद्रोहको जब आक्रोश हुन्छ, त्यो आक्रोश पोखिराखेको छ। कसैले यो जस्तै खहरे खोलाहरू बगेको बेलानु त्यस टाइममा कुनै ढुङ्गा या मुढा कुनै पनि फालियो भने त्यो बगाएर लान्छ। यो त्यस्तै समुद्रमा यो मिसिने बेलाको टाइममा यो सिर्जना भएको अवस्था हो। यसलाई कसैले पनि नजरअन्दाज नगर्दा हुन्छ। परिस्थिति एकदम नाजुक छ। हामी संयम छौँ, हामीले सबैलाई जगाइसकेका छौँ र जागिसकेको छन् जनता छ।
बुझ्नै पर्ने कुरा, सबैले बुझ्नुपर्ने कुरा के हो भने संयुक्त जनआन्दोलन समितिमा आबद्ध 44वटा दलका अथवा सङ्घ सङ्गठनका साथीहरूलाई समीक्षा र आगामी रणनीति तय गर्नको लागि बोलाइएको बैठक थियो। केही साथीहरू, शुभेच्छुक साथीहरू, पत्रकारहरू, तपाईँहरू जस्ता कोही मान्छेहरू चाहिँ पर्यवेक्षकको हिसाबले त्यहाँ सुन्नको लागि आउनुभएको थियो। तर त्यहाँ सरकारी घुसपैठ भएर होहल्ला गरेर कार्यक्रम हान्ने काम भयो। यसबाट हामी आत्तिँदैनौँ, आगामी रणनीति फेरि तय हुन्छ। यति अब होहल्लाले केही हुनेवाला छैन। यो चाहिँ घुसपैठ भयो सरकारी पक्षबाट।
राजावादी आन्दोलनमा सहभागी युवाहरूले नेतृत्व ठिक ढङ्गले अगाडि नबढेको समेत सुझाव दिएका छन्। उनीहरूले नेतृत्वलाई खुट्टा नकमाउन र निर्णायक रूपमा अगाडि बढ्न सुझाव दिएका हुन्।
मेरो नाम प्रतीक जोशी। हैन, भद्रगोल भन्दा पनि अब भयो कस्तो भन्दाखेरिमा अलिकति कार्यक्रम हजुरको अगाडि बढाउने क्रममा थोरै त्रुटिहरू भएको देखिन्छ। कार्यक्रमहरू डिजाइन गर्दाखेरि हामीले अलिकति बुझेर गर्नुपर्ने देखिन्छ होइन। जस्तो समीक्षा बैठक यदि थियो भने हजुरको 20औँ 25औँ पत्रकारहरू राखेर समीक्षा हुँदैन। समीक्षा भनेको मैले मेरो नेतालाई मैले आफ्नो असन्तुष्टिहरू रचनात्मक ढङ्गबाट सभ्य तरिकाले राख्न पाउनुपर्छ। त्यो म क्यामेराको अगाडि राख्दैन नि हजुर, होइन? त्यो त हाम्रो रणनीतिक कुरा हो, त्यो बाहिर आउने गरेर यो गर्नुपर्ने थिएन। उहाँहरूबाट ठुलो त्रुटि भएको छ, मेरो चाहिँ धारणा त्यो हो। र केही कुराहरू सरसल्लाहहरू उहाँहरूलाई दिनुपर्ने थियो। यो आन्दोलनलाई सधैँ यसरी यही रूपले अगाडि बढाएर सरकारले भनौँ न निषेधाज्ञाहरू जारी गर्यो, हामीलाई बाहिर खेद्दै खेद्दै गयो, हामी बाहिर बाहिर जाँदै गर्दाखेरि हामी कमजोर हुँदै जाने छुट हामीलाई छैन।
बाट रोमजङ स्वार। आज यो समीक्षा भन्ने बैठक बसाइसकेपछि हाम्रो समितिको अग्रजहरूले आफ्नो एउटा खालको समीक्षा खालको एउटा निर्णय गर्नु पर्थ्यो। समीक्षा निर्णयमा के गर्नु पर्थ्यो भने तपाईँको आन्दोलनको धेरै रूप हुन्छन् हैन, पुलिसले जे भन्यो यता जा बायाँ जा दायाँ जा भनेर जाने होइन, आन्दोलनमा त लड्नु सक्नु पर्यो। केही नभए पनि के उपत्यकालाई 10 दिन उपत्यका बन्द गरिदिनु पर्यो।
नमस्कार, मेरो नाम समिता सिंह, म हाल काठमाडौँबाट आएको अनि घर चाहिँ कैलाली। म के भन्न चाहन्छु भन्दाखेरि लगातार यो जुन भइरहेको छ राज संस्था पुनर्स्थापना र सनातन हिन्दू धर्मको संरक्षणको लागि मैले एज अ नागरिकको रूपमा पनि मैले समर्थन जनाउँदै म आइरहेको छु। म पनि आफ्नो हिसाबले म आइरहेको छु। र आज जुन यो भयो नेतृत्ववर्गहरूमा होइन, उहाँहरूको पहिला व्यापक छलफल र होमवर्क गर्नुपर्ने जरुरी देखियो।
नेपालमा राजसंस्था स्थापना र हिन्दू राज्यको एजेन्डामा एकीकृत भएका राजावादी शक्तिहरू टुटफुट छिन्न भिन्नको यो नयाँ श्रृङ्खला भने होइन। यसअघि पनि पटक पटक जुट्ने र टुट्ने, फेरि आफ्नो बाटो तताउने गरेका थिए, तर पछिल्लो समय एकताको सूत्रमा बाँधिने सङ्केत देखाएका थिए। तर आजको यो भद्रगोल अवस्थाले भने कसरी अगाडि बढ्छ त्यो भने हेर्न बाँकी छ। क्यामेरामा कान्छा डङ्गोलका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।
नेकपा माओवादी केन्द्रका प्रवक्ता समेत रहेका पूर्व सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध सर्वोच्च अदालतले उत्प्रेषण आदेश जारी गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले काभ्रेका अर्जुन लामाको हत्या आरोपमा प्रहरी अनुसन्धान नहुने भन्दै मुद्दा तामेलीमा राख्ने निर्णयलाई खारेज गर्दै हत्यामा अनुसन्धान गर्न आदेश दिएको हो। अर्जुनकी पत्नी पूर्णिमाया लामाले प्रवक्ता सापकोटा, माओवादी केन्द्रका सांसद सुलेमान दोङ तामाङ लगायत माओवादी नेता कार्यकर्ता विरुद्ध प्रहरीमा किटानी जाहेरी दिएकी थिइन्। तर प्रहरीले जाहेरी लिन अस्वीकार गरेको थियो भने 2069 मङ्सिर 7 गते सर्वोच्च अदालतमा रिट निवेदन दायर गरिएको थियो। उसो त त्यसअघि सर्वोच्च अदालतले 2064 सालमा जाहेरी दर्ता गर्न आदेश दिएको थियो। त्यसपछि जिल्ला प्रहरी कार्यालय काभ्रेमा जाहेरी दर्ता भई अनुसन्धानका लागि पक्राउ पुर्जी जारी गरियो। तर 2065 साल साउन 26 गते तत्कालीन प्रचण्ड नेतृत्वको सरकारले द्वन्द्वकालीन विषय भएकोले तामेलीमा राख्ने निर्णय गरेको थियो। यस्तै यो निर्णय विरुद्ध फेरि पूर्णिमाया सर्वोच्च गएकी थिइन्। तर 2069 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारले पनि उक्त फाइल तामेलीमा राख्ने निर्णय गरेपछि अनुसन्धान अघि बढ्न सकेन। अब भने सर्वोच्चको संवैधानिक इजलासले उत्प्रेषण आदेश मार्फत अनुसन्धान गर्न बाटो खोलिदिएको छ। अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सुदूरपश्चिम प्रदेश सरकारले आगामी असोज 1 र 2 गते आयोजना गर्न लागेको लगानी तथा विकास सम्मेलनको पूर्व तयारी स्वरूप प्री समेट आयोजना गरिएको छ। सुदूरपश्चिमको विकासको लागि आन्तरिक तथा बाहिरी लगानी जुटाउने उद्देश्यले धनगढीमा लगानी सम्मेलन गर्न लागि हो। एक रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले आयोजना गर्न लागेको लगानी तथा विकास सम्मेलनको पूर्व तयारी स्वरूप प्री समिट आयोजना गरिएको छ। सुदूरपश्चिमको विकासका लागि आन्तरिक तथा बाह्य लगानी जुटाउने उद्देश्यले लगानी तथा विकास सम्मेलनको पूर्व तयारी गरिएको हो। प्रदेश सरकारले आगामी असोज 1 र 2 मा लगानी सम्मेलन गर्दैछ। सुदूरपश्चिम प्रदेशको प्राकृतिक स्रोत साधन, सांस्कृतिक सम्पदा र रणनीतिक भौगोलिक अवस्थितिलाई सदुपयोग गर्दै रूपान्तरणमुखी आर्थिक विकास गर्ने लक्ष्य राखिएको छ।
यस प्री समिटले स्थानीय सरकार, निजी क्षेत्र, विकास साझेदार र सङ्घीय सरकार बीचको सहकार्यलाई संस्थागत बनाउने तथा सुदूरपश्चिमको सम्भावनालाई विश्व सामु उजागर गर्ने अवसर समेत प्रदान गरेको छ।
सुदूरपश्चिमको विकासका विभिन्न योजनाहरूको पहिचान सम्मेलनमा लगानीकर्ता समक्ष प्रस्तुत गर्ने प्रदेशको तयारी छ। अहिले कृषि, पर्यटन, ऊर्जा लगायत क्षेत्रका योजनाहरू पहिचानको गृहकार्य भइरहेको र संघीय सरकारले समेत सक्दो समन्वय गर्ने संघीय सरकारका मन्त्रीहरूको भनाइ छ।
जुन एडिबीले अहिले प्रस्तुत गर्यो नि कि महाकाली रिभर फ्रन्टमा चाहिँ सबभन्दा राम्रो टुरिज्म विकास हुन सक्छ। मैले उहाँलाई के रिक्वेस्ट गरिरहेको थिएँ भने बरु तपाईँहरू एउटा महाकाली विकास फ्रन्ट एउटा समिति बनाउनुहोस्, त्यहाँ बरु गभर्मेन्टले नै एउटा प्लानिङ किन नगर्ने।
आजको आवश्यकतामा उत्पादन उत्पादकत्व वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने, उद्यमशीलताको विकास गर्ने, हामीले छिमेकीबाट लाभ लिन सक्ने एउटा आधार तयार गर्नुपर्नेछ।
उद्योग, खानी, शिक्षा, स्वास्थ्य, पूर्वाधार, यातायात, कृषि, जडीबुटी, ऊर्जा, सूचना प्रविधि र पर्यटन लगायत क्षेत्रहरूमा लगानी प्रवर्धन गर्न सरकारी, निजी र सहकारी क्षेत्रबीचको साझेदारीलाई सशक्त बनाउँदै समृद्धि, विकास र रोजगारी सिर्जनाको वातावरण तयार पार्ने उद्देश्य लिइएको छ। सम्मेलनको मूल नारा सुदूरपश्चिमको सशक्तिकरण, लगानी, नवप्रवर्धन र उन्नति रहेको छ। औद्योगिक विकासलाई प्राथमिकतामा राख्न जनप्रतिनिधिले सुझाव दिएका छन्। सम्मेलनले सुदूरपश्चिमको विकासमा सहयोग पुग्ने सहभागीहरूले बताएका छन्।
पक्कै पनि यो तयारी सम्मेलनले अब जो असोजमा सम्मेलन हुँदैछ त्यसमा यसले चाहिँ सहयोग पुर्याउने चाहिँ छ र त्यो सम्मेलन मार्फत चाहिँ सम्मेलनमा हामीले प्रस्तुत गर्नुपर्ने विषयहरू, हाम्रा जुन सोकेस गर्नुपर्ने योजनाहरू त्यसको बारेमा छनौट गर्ने र सरोकारवालाहरूको बिचमा यसको जानकारी गराउने कुरा चाहिँ यसले चाहिँ मद्दत पुग्छ।
सरकारले प्रदेशको लगानी सम्मेलनमा प्रस्तुत गरिने योजना छनौट गर्न 88वटै स्थानीय तहलाई उच्च प्राथमिकतामा रहेका एक एकवटा योजना सिफारिस गरेर पठाउन भनेको छ। सम्मेलन अघि लगानीको वातावरण बनाउन सहभागीहरूले जोड दिएका छन्। नीति तथा कानूनमा आवश्यक सुधार गरी सुदूरपश्चिममा लगानीको वातावरण निर्माण गर्नुपर्ने बताइएको छ।
कुन कुन ऐनहरू कानुनहरू बाधक छन् भने पनि तिनलाई पनि हामीले ती आवश्यक कानुनहरू निर्माण गरेर लगानीको वातावरण सिर्जना गर्नका निम्ति जुन जुन ठाउँहरूमा हामीले सहज वातावरण सिर्जना गर्न सकिन्छ त्यो प्रदेश सरकारको तर्फबाट प्रदेश सभाले ऐन कानुन बनाउने कुराहरूमा अगाडि बढ्नुपर्छ।
मित्र राष्ट्र तथा दातृ निकायहरूसँग सुदूरपश्चिममा सहायता तथा लगानी गर्न प्रदेश सरकारले आग्रह गरेको छ। एउटा पनि औद्योगिक क्षेत्र नरहेको सुदूरपश्चिममा ठूला उद्योग पनि छैनन्। कैलालीको डुँडेझारी र कञ्चनपुरको दैजीमा औद्योगिक क्षेत्र स्थापनाको काम वर्षौंदेखि अघि बढ्न सकेको छैन। प्रदेशमा पहिलो पटक हुन लागेको लगानी सम्मेलनले लगानी भित्र्याउन केही न केही मद्दत पुग्ने अपेक्षा गरिएको छ। यसैगरी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विकास साझेदार, लगानीकर्ता, स्थानीय उद्योगी व्यवसायीको परामर्श र सहभागिता सुनिश्चित गरी सुदूरपश्चिम प्रदेशमा लगानी गर्न लागेको हो। सम्मेलनमा संघीय, प्रदेश र स्थानीय सरकारका प्रतिनिधि, बहुपक्षीय तथा द्विपक्षीय विकास साझेदार, विदेशी र स्वदेशी लगानीकर्ता, नीति निर्माता, बैंक तथा वित्तीय संस्था, NRNA, व्यावसायिक सङ्घ संस्था, शोध संस्थाहरू, स्थानीय उद्यमी, स्टार्टअप प्रतिनिधिहरूको सहभागिता रहेको थियो। न्यूज 24 टेलिभिजनका लागि कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको।
हामी निरन्तर न्युजमा छौँ। अब sports news. Royal Challengers Bengaluru आरसीबीले Indian premier league आइपीएलमा ऐतिहासिक जित हासिल गरी खुसियाली मनाउँदा भागदौड मचिएको छ। भारतको चिन्नास्वामी रङ्गशालाभित्र र बाहिर भागदौड मचिँदा च्यापिएर कम्तीमा 10 जनाको मृत्यु हुनुको साथै दर्जनौं घाइते भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घाइतेहरूमध्ये धेरैको अवस्था गम्भीर रहेको छ। आरसीबीले 18 वर्षमा पहिलोपटक आइपीएलको उपाधि जितेको थियो। अहमदाबादको नरेन्द्र मोदी स्टेडियममा मंगलबार राति भएको फाइनल खेलमा आरसीबीले पन्जाब किङ्सलाई 6 रनले पराजित गरेको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको बेङ्गलोरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 191 रनको लक्ष्य दिएको थियो। प्रत्युत्तरमा पन्जाबले 20 ओभरमा 7 विकेटको क्षतिमा 184 रन मात्रै जोड्न सक्यो। 18औं संस्करणको आइपीएलको विजेता आरसीबीले 20 करोड भारो तथा उपविजेता पन्जाबले 12 करोड 50 लाख भारो पाएको छ।
अब वेदर अपडेट।
वेदर न्युजका साथ एसियन पेन्ट्स।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। गृहमन्त्रीको राजीनामा प्रकरणले संसद चल्नै सकेन। छानबिन समिति वा राजीनामा हुनै नसक्नेमा एमालेको जोड। संसद चलाउन सरकार तयार नदेखिएको भन्दै माओवादी आक्रोशित।
हामी यहाँ कसैलाई के पर्छ भनेर बोल्ने त यो कुरा हामीले चाहिँ राख्यौँ।
भिजिट भिजा प्रकरणमा गृहमन्त्री र सत्तारूढ दलले नैतिकता नदेखाएको भन्दै आलोचना। स्वार्थको द्वन्द्व बाजिने भन्दै प्रतिपक्षी चर्किँदै सत्ता उलटफेरको शंका पनि उत्तिकै।
दोषी भएका कर्मचारीहरूलाई सरकारले किन गरेन?
नागरिकता कानूनबारे संसदीय समितिमा छलफल जारी। गैर आवासीय नागरिकतामा सरकारको धारणा माग। नागरिकता वितरणमा गम्भीर बन्न सांसदहरूको जोड।
नागरिकतैकै इस्युमा हामीले कहिलेकाहीँ देश गुमाउने स्थिति पनि हुन।
दोस्रो चरणको आन्दोलन गर्ने भन्दै नवराज सुवेदीले बोलाएको बैठकमा हल्ला खल्ला हुन सकेन कार्यक्रम घोषणा। काठमाडौँबाट स्थानीय तह केन्द्रित आन्दोलनमा जोड। र माओवादी केन्द्रका प्रवक्ता समेत रहेका पूर्व सभामुख सापकोटा विरुद्ध सर्वोच्चको उत्प्रेषण आदेश। अर्जुन लामाको हत्यामा अनुसन्धान गर्न प्रहरीलाई बाटो खुला। सापकोटासँगै माओवादी सांसद दोङमाथि पनि अनुसन्धान हुने।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्याहरू गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।